हामीले हेल्प माग्दाखेरि पनि हेल्प आउँदै आएन। हामीले कति कन्ट्याक्ट गर्न खोजेको एम्बेसीलाई, एम्बेसीले चाहिँ हामीसँग फन्ड छैन र हामीले सफिसियन्ट गाडी पुऱ्याउन सक्दैनौँ भनेर भन्यो। अनि हामीले चाहिँ अब हामीलाई यहाँ यस्तो सुट एट साइट्सहरूको अर्डर चलिरहेको छ, गन सट्सहरू भइरहेको छ, हामीलाई प्लिज यहाँबाट इभ्याकुएट गर्नु भन्दाखेरि पनि एम्बेसीले फोन पनि उठाएन कि। त्यही भएर हामीले चाहिँ आफै गाडी जसरी भए पनि अरेन्ज गरेर रातिको 12 बजे 10:15को फ्लाइट थियो बिहानको, हामी रातिको 12 बजे त्यहाँ एयरपोर्टबाट, जबकि एयरपोर्टदेखि कलेजसम्मको डिस्टेन्स भनेको जम्मा 15 मिनट्सको थियो, हामी रातिको 12 बजे त्यहाँबाट कलेजबाट एयरपोर्ट बस्यौँ। एयरपोर्टमा रातभरि हामी सुतेको पनि छैनौँ कि। बिहान 10 बजेको फ्लाइटको लागि हामी रातिको 12 बजे त्यसरी ट्राभल गर्नु परेको थियो। त्यही भएर एकदमै यो चाहिँ एकदम स्याड भयो हामीलाई।
हजुर, हामीहरूको त्यहीँ छेउछाउकै ठाउँहरूमा चाहिँ मान्छेहरू पुरै मारिरहेको थियो। अब हामी चाहिँ भित्र बिल्डिङमा थियौँ, अब हामीलाई त्यस्तो केही थाहा भएन, तर फायरिङको आवाज चाहिँ सुनिरहेको थियौँ। तर खालाहरूले चाहिँ भनिराख्नु भएको थियो कि यतिजना मान्छे मऱ्यो बाहिर, यतिजना मान्छे मऱ्यो भनेर, जसले गर्दा चाहिँ हामी डराइरहेको थियौँ हल्का।
तपाईँहरू हस्टेलदेखि एयरपोर्टसम्म चाहिँ आज कसरी आइपुग्नुभयो? कस्तो थियो बाटोको अवस्था?
बाटोहरूमा चाहिँ पुलिसहरू चाहिँ ठाउँ ठाउँमा मजाले बसिरहेको थिए, अनि हामीलाई चाहिँ एम्बेसीले गाडी लिएर आएको।
तर त्यहाँ चाहिँ के खबर आएको थियो भने बङ्गलादेशमा सबै कलेजहरूमा चाहिँ, हाम्रो कलेजमा चाहिँ आएको थिएन अरे। हाम्रो कलेजको जुन त्यो चेयरपर्सन हुन्छ नि, उहाँ चाहिँ पार्लियामेन्टको मेम्बर हुन्छ सायद, त्यही भएर चाहिँ त्यो नोटिस आएको थिएन। तर अरू सबै कलेजहरूमा चाहिँ मेडिकलको स्टुडेन्ट बाहिर निक्ल्यो भने हामी सुट गरिदिन्छौँ भनेर धम्की आइरहेको थियो। त्यही भएर अरू कलेजहरूले पहिले पठाइसकेको थियो, तर हाम्रो कलेजले मानेको थिएन पठाउन। हामीहरूले जबरजस्ती गरेर नै आएको। त्यो जुन दिन अलिअलि नेट चलिरहेको थियो नि, नेट काट्नुभन्दा अगाडि नै ऊ चाहिँ स्पेन भागिसकेको छ। प्राइम मिनिस्टर मेन मान्छे नै छैन त्यहाँ, त्यही भएर यो चाहिँ धेरै लम्बिन्छ यो कहानी, त्यही भएर हामी घर फर्केको।
हामी राति राति आफै गाडी अरेन्ज गरेर गएको हो होइन। अनि त्यसपछि हामी रातभरि एयरपोर्टमा बसेको, अनि बिहान 10 बजेको फ्लाइट चाहिँ क्याच गरेर आएको हो कि। हामीले आफै भलन्टरीली नै गरेको हो, बाहिरबाट एड चाहिँ आएको थिएन हामीलाई। कुनै कुनै कल त अटेन्डै गर्दैन थियो, फेरि ऊ हाम्रो सिमहरू पनि वर्क गरिरहेको थिएन कि, त्यो कन्ट्याक्ट गर्न सबै नै अफ थियो, अनि कसरी कुरा गर्ने त, त्यस्तो भएको थियो।